अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। नारायणं नमस्कृत्यं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। ओम राधे राधे। यहाँहरू सबैलाई स्वागत छ पुनः। गएको एक भाग हामीले प्रस्तुत गरिसकेका छौँ एकादश स्कन्धको बारेमा। यथोमति यथोबुद्धि सामान्य विषयवस्तु प्रस्तुत गर्ने कोसिस गरिरहेको छु मैले। त्यसमा पूर्ववत रूपमा एकादश स्कन्धको पहिलो अध्यायको सामान्य जानकारी मैले गराएँ। संक्षिप्त रूपमा श्रीमद्भागवत महापुराणमा के कस्ता विषयवस्तु समाविष्ट भएका छन्, किन यो अद्भुत ग्रन्थ भएको हो भन्ने कुरा सामान्य छलफल गऱ्यौँ। त्यसपछि एकादश स्कन्धको पहिलो अध्यायमा कृष्णजी, भगवान श्रीकृष्ण जब महाभारतको त्यस्तो विषम युद्ध सिद्धिसकेपछि अब त पक्कै पृथ्वी माता खुसी भइन् होला, भार घट्यो होला भन्ने कुरामा मक्ख हुनुहुन्थ्यो। त्यस्तैमा पृथ्वी माताको अनुहार मलिन देख्नुहुन्छ। मलिन देख्नुको कारण ध्यान दृष्टिले हेर्दा असङ्ख्य दुष्ट आत्मा भएका राजाहरू त सिद्धिए, तर त्यसको सट्टामा यदुवंश नै त्यस्तो विषम परिस्थिति एकदम नराम्रा स्वभावका भएर आइसकेको देख्नुहुन्छ र आफ्नो धराधाममा जाने बेला अझै भएको रहन्छ भनेर जानकारी भगवानलाई आफै प्राप्त हुन्छ। त्यसपछि उहाँले अब यदुवंशलाई मोक्ष भन्नुहोस् वा पृथ्वीको भार हरण भन्नुहोस्, त्यसमा यदुवंशको संहार नगरिकन आफू धराधाममा जान नपाउने थाहा पाइसक्नु भएपछि उहाँले सङ्कल्प लिनुहुन्छ, आफै केही गर्न सक्ने, आफ्नै वंशनाश गर्नलाई अत्यन्त कठिनतम काम हो। यसमा ब्राह्मणद्वारा श्रापित गराएर नाश गर्ने सङ्कल्प लिनुहुन्छ र पिण्डारिक क्षेत्रमा बसिरहेका जो बस्नुभएका साधु सन्त प्रतिष्ठित मुनिहरू हुनुहुन्छ, उहाँ मार्फत श्राप दिलाउने इत्यादि काम सङ्कल्पमा मिलाउनुहुन्छ। साम्ब त्यसै अवस्थामा पुग्छन् त्यहाँ सन्तान प्राप्ति हेतु यी साम्बलाई नारी बनाएर लगेको अवस्थामा सोध्छन् अरू राजकुमारहरूले, यसले कन्या वा पुत्र प्राप्त गर्ने होइन, फलामको मुस्लो प्राप्त गर्छ, जसले गर्दा यदु कुलको नाश हुन्छ भन्ने कुरा श्राप प्राप्त हुन्छ। त्यो पछि मुसल लिएर उग्रसेन महाराज कहाँ पुगिन्छ। महाराजले त्यसलाई चूर्ण बनाएर समुद्रमा बगाइदिनु भन्ने आदेश हुन्छ। ती चूर्ण बनाएर समुद्रमा बगाइन्छ। त्यसमध्ये एउटा ठुलो टुक्रा माछाले निल्छ, त्यो माछा मछुवारले मार्छ र त्यसलाई मारेर निक्लेपछिको त्यो जुन त्यो फलामको टुक्रा छ त्यसलाई ब्यादाले धनुषको तीरको नोक चुच्चो बनाउँछ र अरू अन्य ती मसिना पनि झार एकदम कडा रूपमा झारको रूपमा समुद्रको किनारमा उम्रिन्छ भन्ने जस्ता कुरा हामीले अघिल्लो अध्यायमा हेऱ्यौँ। आज हामी एकादश स्कन्धको द्वितीय अध्याय सुरु गर्दछौँ, जसमा 55 श्लोक छ। यसको विषयवस्तु हेर्दाखेरि वसुदेव र नारदको संवादको क्रममा 9 जना योगीश्वरबाट प्राप्त भएका यी संवादबाट प्राप्त भएका ज्ञान हामीलाई बाँड्ने कोसिस गर्नुहुन्छ। गङ्गा तटमा बस्नुभएका राजा परीक्षितलाई शुकदेव महाराजले सुनाइरहनु भएको कथा प्रसङ्ग छ यो। यही प्रसङ्ग नैमिषारण्य क्षेत्रमा सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई त्यही कथा सुनाइरहनु भएको छ। त्यही क्रममा शुकदेवजीले परीक्षितलाई सुनाउने क्रममा भन्नुहुन्छ, देवर्षि नारद सधैँ भगवान कृष्णको सान्निध्यमा रहन चाहनुहुन्छ। यो क्रममा उहाँ द्वारका आउने जाने क्रम भइरहन्छ। यसरी द्वारकामा आउने क्रममा एक दिन नारदजी आउँदै गर्दा वसुदेवजीसँग भेट हुन्छ। सिद्ध देवर्षि हुनुहुन्छ नारद, ज्ञानी हुनुहुन्छ, योगी हुनुहुन्छ। जब योगी सत्सङ्ग गर्न सक्ने मानिसलाई भेटेपछि जसको पनि एउटा गर्नै पर्ने कर्म भनेको अभिवादन आदि सम्मान पूजन गरेपछि सत्सङ्ग लिनु नै हो। सत्सङ्ग हेर्नुहोस्, अहिलेको परिस्थितिमा हामीले सुन्ने गरेका छौँ, कुसङ्गतमा पर्यो र बिग्रियो। घरबाट बाहिर निक्लिएपछि समाजमा कुसङ्गत मात्रै भेटिन्छ। सत्सङ्गत विशेष परिस्थितिले मात्र मिल्ने गर्छ। त्यो भनेको पुण्यका प्रतापले नै हुने गर्छ। अत यहाँ वसुदेवजीले देवर्षि नारदलाई भेट्नुभयो, बढिया आसनमा राख्नुहुन्छ, आदर सम्मान गर्नुहुन्छ, पूजन गर्नुहुन्छ, कुशलाकुशल सोध्नुहुन्छ। यी सबै भइसकेपछि वसुदेव भन्नुहुन्छ, भूतानां देवचरितं दुखाय च सुखाय च सुखायैव हि साधूनां त्वादृशा मच्युतात्ममान मनाम। देवताका चरित्र जहिले सुन्दा पनि हुन्छ, ती सुखप्रद हुन्छन् र कहिलेकाहीँ दुःखप्रद, कहिलेकाहीँ दुःख प्रकारका पनि हुन्छन्। तर साधु सन्त जब भेटिन्छ त्यो प्रसङ्ग सधैँ सुखप्रद हुन्छ। हाम्रा आगामी दिनका लागि सधैँ मोक्षदायक हुन्छ। त्यसकारणले हजुरको आगमन र मैले हजुरको सानिध्य पाउनु पनि शुभ कर्मको फल हो। अत यो हजुरको शुभ आगमनमा म धन्य छु, धन्य भइरहेको छु। तर पनि कतिपय कुरा ज्ञान भएर पनि यस्ता सत्सङ्गको समयमा सत्सङ्गबाट निस्केका मधुर अमृतमय वचन पान गर्न म विविध कुराहरूलाई सोध्न चाहन्छु। हजुरले कृपा गरेर मलाई त्यो बताउनुहोला भन्नुहुन्छ। हुन्छ, म बताउँछु, तपाईँ के जान्न चाहनुहुन्छ भनेपछि वसुदेव भन्नुहुन्छ, म धर्म तथा साधनका बारेमा जान्न चाहन्छु, जसले गर्दा यो भयदायक संसारबाट मुक्त हुन सकियोस्। मोक्षका लागि नै मेरो यो प्रश्न हो। भन्नुहोला, तपाईले पनि त पुण्य त प्रशस्तै गर्नुभएको छ हो। मैले आराधना पनि गरेँ, भगवानको स्मरण पनि गरेँ, तर मायाका कारण त्यो आराधनामा मैले के मागे त भन्दाखेरि भगवानलाई पुत्रको रूपमा आगमन होस् भन्ने मात्र मागे। मैले माग्न पर्ने कुरो भगवानमा सान्निध्यता रहेछ, मैले पुत्र रूपमा मागे। अब मलाई यस्तो उपदेश दिनुहोस् जसले गर्दा म यो भवसागर दुःखरूपी सागरबाट म पार पाउन सकौँ भनेर सोध्नुहुन्छ। जहिले पनि मुनिहरू आफूमा भएको ज्ञान बाँड्न पाउँदा अत्यन्तै खुसी अनुभव गर्नुहुन्छ। यहाँ देवर्षि नारद पनि यस्तो मधुर स्वरले मोक्ष चाहेको जुन भाव प्रकट गर्नुभएको छ वसुदेवले, साह्रै खुसी हुनुभयो नारदजी। यस्ता मधुर वाणीले सोध्नु भएपछि उहाँले जब कृष्ण भगवानलाई पुत्रको रूपमा मागे भन्ने कुरा के उच्चारण मात्र गर्नुभएको थियो, नारद मुनि भगवानमा तन्मय हुनुभयो। आफ्नो शरीरलाई भगवानमा मिलाउनुभयो र आफूभित्र भगवान देख्नुभयो। अहम ब्रह्मास्मि को त्यो अवस्थामा पुग्नुभयो र भगवानले जुन स्वरूप नारदजीलाई देखाउनु भएको छ त्यो कुरा बताउनुहुन्छ। नारदजी भन्नुहुन्छ, तोया परम कल्याणः पुण्य श्रवण कीर्तनः स्मारितो भगवान्नद्य देवो नारायणो ममः। जसको गुण लीला एवं नाम संकीर्तन गर्दा पनि त्यस्ता पतित व्यक्तिहरू पनि परम कल्याण प्राप्त गर्छन्। त्यस्ता मेरा आराध्य प्रभुलाई स्मरण गराइदिनुभयो, अतः यहाँलाई साधुवाद छ, धन्यवाद छ। त्यसकारण म मेरो भगवानलाई साक्षी राखेर हजुरलाई म केही कुरा भन्न गइरहेको छु। अत्यन्त संयमित र सचेत भएर सुन्नुहोला। ज्ञान बगेको ज्ञानलाई तपाईले जति थाप्न सक्नुहुन्छ त्यो तपाईँको, सबै बगेको तपाईँको हुँदैन। हामी गाग्री लिएर जब खोलामा जान्छौँ भने खोलामा बगेको सबै पानी गाग्रीमा अटाउँदैन। जति गाग्रीमा अटाउँछ त्यो तपाईँले घरमा ल्याउन सक्नुहुन्छ। त्यस कारणले बगेको ज्ञानलाई जति समेट्न सकिन्छ त्यो क्षमता हामीमा हुनुपर्छ। अत नारद मुनि भन्दै हुनुहुन्छ, ज्ञान गङ्गा जब बग्छ, अविरल बग्छ, यहाँ सचेत भएर त्यसलाई अँगाल्नुपर्छ, नत्र छुट्छ। अब नारदजी भन्नुहुन्छ, तपाईले सोध्नु भएको प्रश्नमा पूर्ववत रूपमा एउटा प्रसङ्ग छ, म त्यो प्रसङ्ग हजुरलाई भन्दछु, सुन्नुहोस् भन्नुहुन्छ।
ऋषभ देवका 9 योगेश्वर छोराहरू र विदेह जनकको बीच जुन संवाद भएको थियो म सुनाउँछु। त्यो अत्यन्तै गुणकारी छ, अत्यन्तै उत्कृष्ट ज्ञानले भरिएको छ। सुन्नुहोला भन्नुभएपछि अगाडि बढ्नुहुन्छ। प्रियवतो नाम सुतो मनो स्वयंभुवस्य तस्याग्निध्रस्ततो नाभिर् ऋषभस्तत्सुतस्मृतः। स्वयम्भू मुनिका मनुका छोरा प्रियव्रत, प्रियव्रतका छोरा अग्निध्र, अग्निध्रका छोरा नाभि, नाभिका छोरा ऋषभ। यो हामीले अगाडिका स्कन्धहरूमा आइसकेको कुरा। अब ऋषभदेवका 100 छोरा छन्, त्यसमध्ये सबभन्दा जेठा भरत हुन्, जसका नामबाट भरत वर्ष नामाकरण भएको छ। भरतले सारा पृथ्वीको राज्य भोग गर्नुभयो भनेको सबै जित्नुभयो र एक छत्र राजा हुनुभयो। राजा भनेको पालनसहित भोग गर्नु, उहाँले भोग गर्नुभयो र अन्त्यमा वन गएर तपस्या गर्नुभयो र 3 जन्ममा उहाँले भगवान प्राप्त गर्नुभयो। उहाँलाई भगवान प्राप्त गर्न 3 जन्म लाग्यो। अब ऋषभदेवका 100 मध्ये 100 छोरामध्ये को कोले के के गरे, ती 9 कुन चाहिँ 9 योगीश्वर भए यो सुनाउनुहुन्छ। 9 जना पुत्रहरू भरतवर्षका 9 द्वीपका अधिपति भए, 81 कर्मकाण्डका रचयिता भए, बाँकी 9 सन्यासी भए। ती सन्यासी 9 का नाम सुन्नुहोस्। पहिलो कवि, दोस्रो हरि, तेस्रो अन्तरिक्ष, चौथो प्रबुद्ध, पाँचौं पिप्लायन, छैठौं अविर्होत्र, अर्को द्रुमिल, त्यसपछि चमस, अर्को करभाजन। यसरी 9 जना सन्यासी भए, सन्यास ग्रहण गरे। हामीमा एउटा अनौठो पछिल्लो समय देखेको छ, सन्यास भनेको जोगी हुनु हो। जोगी सन्यास पनि होइन्छ र, तर हाम्रो साँच्चै आश्रम धर्मलाई हेर्नुहुन्छ भने चारवटा आश्रममा 25 वर्षका लागि चाहिँ ज्ञानका लागि छुट्याइएको छ। 25देखि 50 गृहस्थ आश्रम, गृहस्थी बन्नु, वंशवृद्धि गर्नु, लालन पालन गर्नु, उचित शिक्षा दीक्षा संस्कार दिनु। त्यसपछिको 50देखि 75सम्म ज्ञान ग्रहण गर्नु, आफ्ना सन्तानलाई गृहस्थ धर्म जिम्मा लगाएर आफू सत्सङ्ग ज्ञानमा अगाडि बढ्नु र आफूलाई एउटा भगवानमा लगाउने समय। त्यसपछिको 75देखि 100 सन्यास आश्रम भनेको अब चाहिँ म पूर्ण रूपले भगवानमा मिल्न जानको लागि तयार भएर हिँडेँ भन्ने अवस्थामा हाम्रो आश्रम धर्मले नै सन्यास धर्मलाई घोषणा गरेको छ। वास्तवमै वैराग्यनु भनेको विरक्त, वैराग आउनु भनेको सन्यास हो। हामी सबैमा मम भन्ने भावना छ। जुन दिनसम्म ममको भावना छ त्यो जहाँसुकै बस्नुहोस्, त्यो मायाले भरिपूर्ण संसारमा रहनुहुन्छ। जुन दिन गृहस्थ आश्रममै बस्दा बस्दै पनि तपाईले न मम भन्न सक्नुहुन्छ, न ममले तपाईलाई सन्यास धारणा जगाउँछ। त्यो नै सन्यास हो। न मम, मेरा केही पनि छैन, म पनि छैन। किन? अहम ब्रह्मास्मि, म ब्रह्मभित्र छु, म भित्र ब्रह्म हुनुहुन्छ, म आफैमा केही पनि होइन, न मम। त्यो चाहिँ सन्यास हो। तपाईँ गृहस्थ आश्रममै बसेर पनि न ममको धारणासहित अगाडि बस्न सक्नुहुन्छ, त्यो चाहिँ सन्यास हो। यहाँ भनेको सन्यास चाहिँ उहाँहरू छोडेर ज्ञानका लागि हिँड्नुभयो। यी कस्ता थिए भनेको स्वच्छन्द रूपमा जहाँ पनि विचरण गर्न सक्ने, जुन लोक जुन स्थान पनि पुग्न सक्ने, उहाँलाई छेक्ने रोक्ने सामर्थ्य कसैमा नभएका यस्ता सिद्ध सन्यासी भए। हामीले सम्बन्ध यहाँ बुझ्न खोजेको चाहिँ ऋषभदेवका 9 योगेश्वर छोराहरू र विदेह राजा जनकको बीचमा भएको जुन संवाद हो, त्यसको प्रसङ्ग कसरी सुरु हुन्छ भन्दाखेरि एक समयमा विदेहराज महात्मा जनक जो ज्ञानी हुनुहुन्छ, पक्कै पनि तपाईले सुन्नुभएको छ, शुकदेवजीलाई भागवत पढाउनुभन्दा अगाडि व्यासजीले परीक्षाका लागि जनक कहाँ पठाउनु भएको थियो। ती गृहस्थ आश्रममा बसेका त्यस्ता निष्ठ व्यक्ति, उहाँले ठुला ठुला ऋषिहरूलाई बोलाएर यज्ञ यज्ञादि कर्म गराइरहनुहुन्थ्यो। वेदले भनेको कर्म, वेदविहित कर्म गराइरहनुहुन्थ्यो। यस्तै गराइरहनु भएको बेलामा एउटा यज्ञ जब सञ्चालन भइरहेको समयमा ती 9 योगेश्वरहरू त्यही यज्ञमा आइपुग्नुहुन्छ। भगवानको चाहना छ। अघि नै मैले भने, जब सिद्ध महात्माहरूको आगमन हुन्छ, सबैले उठेर नमन, सत्कार, स्वागत गर्न अत्यन्त आवश्यक छ। यस्तै त्यहाँ राजा जनक साथै अन्य ऋषिमुनिहरू उठ्नुहुन्छ, यथायोग्य स्वागत गर्नुहुन्छ, पूजन गर्नुहुन्छ अनि सबै हर्षविभोर हुनुहुन्छ। किन त भन्ने प्रसङ्गमा जब सन्तको सान्निध्यताको अवसर मिल्छ, त्यहाँ ज्ञान प्रस्फुटन हुन्छ वा विस्फोट हुन्छ, ज्ञान छरिन्छ, हामीले समेट्नु पर्ने हुन्छ। अब जब यसरी यथायोग्य सम्मान पूजनपछि राजाले सोध्नुहुन्छ, भगवत धर्म के हो, केलाई भगवत धर्म भनिन्छ भनेर जब योगेश्वरहरूलाई सोध्नुभयो राजा जनकले, पहिलो योगेश्वर कविजी भन्नुहुन्छ, हामीले कर्मकाण्डमा प्रशस्तै प्रयोग गर्ने मन्त्र छ, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्।
अन्येन मतकृतेन कर्म परमात्मा प्रियन्ताम न मम। अब के हो त साँच्चै भगवत धर्म भनेको? कायेन, कायन काय भनेको शरीर, वाचा वाणी भनेको बोली, मनस मन, इन्द्रिय इन्द्रिय भइहाल्यो, बुद्ध्यात बुद्धि, आत्मानम अहंकार, स्वभाव प्रकृति स्वभाव भनेको जन्मको प्रकृति अनुसारको स्वभाव, जो जसको जस्तो प्रकृति लिएर जन्मेको छ उसको त्यस्तै स्वभाव अनुसार जे जति काम गरिन्छ ती सबै भगवान नारायणमा समर्पण गरिदिनु नै भगवत धर्म हो। अब हेर्नुहोस्, शरीरले के गर्ने त? शरीर कर्म, शरीर कर्म गर्नका लागि बनेको हो। वाणी सद्वचन ज्ञान बाँड्नको लागि बनेको हो। मन दृढ गरेर मनलाई संयममा राख्न सकियो भने भगवान हामीभित्र रहेको भगवानलाई साक्षात्कार गराउने मन नै हो। समस्या के छ? मनले बाहिर हेर्छ, भगवान भित्र हुनुहुन्छ। यति मात्र फरक हो। हामीले मनलाई युटर्न गराएर भित्र फर्काउन सकियो भने भगवान प्राप्त हुन्छ। इन्द्रियहरूले हामीलाई ज्ञान ग्रहण कर्म, ज्ञान ग्रहण सहित कर्म गर्ने हुन्छ। इन्द्रिय दुई प्रकारका हुन्छन्, ज्ञान इन्द्रिय र कर्म इन्द्रिय। ज्ञान इन्द्रियले ज्ञान गराउँछन् र कर्म इन्द्रियले कर्म गराउँछन्। बुद्धि जसले यी मन र इन्द्रियलाई सम्हाल्न सक्छ। अहंकार स्वाभाविक रूपमा तीन गुण भएका मानव, सत्व, रजतम, यी तमले अहंकार ल्याउँछ। र प्रकृतिको जन्मको प्रकृति भनेको तपाईँ कुन रूपमा जन्मिनु भएको छ, नारी जन्मिनु भएको छ, नारीको प्राकृतिक स्वभाव हुन्छ, पुरुष जन्मिनु भएको छ, पुरुष स्वभाव हुन्छ। विविध रूपमा जुन वृक्षादि जे जे जन्मिनु भएको छ, जुन रूपमा जन्मेको छ त्यो स्वभाव दर्शाउनै पर्छ। बाघको स्वभाव हिंस्रक हो, आगोको स्वभाव तातोपना पोल्नु हो, पानीको स्वभाव चिसोपना शीतलता हो। स्वभाव नाश हुँदैन। ती सबै जे जति कर्म गरिन्छ ती नारायणमा समर्पण गर्नु नै भगवत धर्म हो। हामीले जे जति कर्म गर्छौँ ती सबैलाई भगवानमा अर्पण गर्नु नै भगवत धर्म हो भन्नुहुन्छ। अब अगाडि उहाँले भन्नुहुन्छ, यो शरीर आदि अन्य वस्तुमा अभिनिवेश तन्मयता भएका कारण नै बुढ्यौली, मृत्यु, रोग आदि डर रहन्छ। अब यसमा भगवान, अब यसमा एउटा सामान्य कुरा के छ भनेको, हामी जहिले पनि हामीले भोग गर्यौँ भन्ठान्छौँ, हामी जीवन भोग्दैछौँ, यो मेरो जीवनको भोगाई हो भन्छौँ। तर समस्या के छ भनेको हामीले भोग्न सक्दैनौँ, किनकि हामीले भोग्ने थियो भने हामी त्यो अत्यन्तै चिन्ताविहीन, समस्याविहीन बालककाललाई किन युवामा ल्याउन चाहन्थ्यौँ र? ठिक छ, युवाका युवा अवस्थामा जो राम रमाइलो अनुहार अलि हँसिलो हुन्छ, त्यसलाई किन नाश गरेर बुढ्यौली ल्याउन चाहन्थ्यौँ र? अवश्य चाहँदैनौँ। त्यसको अर्थ के हुन्छ भनेको हामीले भोग गरिरहेका छैनौँ। हामीभित्र जो ईश्वरको अंश छ उहाँले हामीलाई भोग गरिरहनु भएको छ। बालकबाट युवा, युवाबाट वृद्ध, त्यसपछि मृत्यु, फेरि यही चक्र, जन्म मृत्युको चक्रमा घुमाइरहने। त्यस कारणले हामीलाई डर छ, भय छ, रोग छ, बुढ्यौली आदि सबै कुरा छ, आउँछ र भय भइरहन्छ। यदि त्यस्तो नहुने हामीले भोग गर्ने थियो भने हामी यी कुराबाट हामीमा डर हुने थिएन। न हामीलाई मृत्युको डर हुन्थ्यो, न बुढ्यौलीको, न कुनै रोग आदिको। हामी चाहने थिएनौँ यदि हामीले भोग गर्ने हो भने। त्यो सामर्थ्य हामीमा छैन, त्यस कारणले त्यो डर रहन्छ भन्नुहुन्छ। अब अर्को कुरा भन्नुहुन्छ, जुन आफ्ना गुरुको आराध्य देव भगवानलाई परम प्रिय मानेर सोही भगवानको भजन गर्नुहुन्छ, त्यो भजन गर्नु, कीर्तन गर्नु पनि भगवत धर्म हो। किन? हामीलाई हामीभित्र रहनुभएका भगवानको सान्निध्यता, जीवात्मा र परमात्मा बीचको एउटा पर्दा हटाउन सहयोग हुन्छ। अब तपाईलाई लाग्ला हामी भित्रै हुनुहुन्छ भने हामी किन पूजाका क्रममा विविध खोजाइ छौँ? अघि मैले भने हाम्रो शरीरमा भएको मन, इन्द्रियहरू बाह्यगामी हुन्छन्, सधैँ बाहिर हेर्छन्। तपाईलाई भोग लाग्छ, आँखाले बाहिर खानेकुरा खोज्छ, प्यास लाग्छ, बाहिर पानी खोज्छ, भित्र खोज्दैन। त्यस कारणले बाह्यगामी हुने भएको भएर यसले भित्र देख्दैन। जबसम्म हामीले यिनीहरूलाई अन्तर्गामी बनाउन सक्दैनौँ तबसम्म यसले भित्र रहेको भगवानलाई देख्दैन, चिन्दैन र भगवानले नै यसलाई चलाउनुहुन्छ। आफूले चलाएकोले आफूलाई देखाउने कोसिस आफैले गर्दैन, किनकि टुक्कीको मुनि अँध्यारो हुन्छ, अरूलाई उज्यालो पार्छ तर आफ्नै आधार क्षेत्र अँध्यारो छ। त्यस कारणले बाह्यगामीले गर्दा भित्र देख्दैन। त्यस कारणले पनि हामी बाहिर खोज्छौँ भगवानको मन्दिर, मूर्ति, आखिर त्यो हामी भित्रै हुन्छौँ। न मम भन्ने भावले त्यो ल्याइ पुर्याउँछ। साँच्चै भन्ने हो भने यो संसारमा आत्माको रूपमा भगवान बाहेक अन्त केही पनि देखिँदैन। सबै जीव आत्मा र अनेक थरीका जो यो संसारमा देखिन्छ ती सबै भगवान आत्मस्वरूप रहनुभएको छ। हामी के भन्छौँ भन्दाखेरि एउटा डोरी देख्दा हामी डोरीलाई कहिले सर्प कल्पना गर्छौँ, कहिले लट्ठी कल्पना गर्छौँ, भने कहिले जमिन चिरिएको जस्तो रहेछ भन्ने कल्पना देख्छौँ। तर वास्तवमा त्यहाँ त मात्रै डोरी छ भनिन्छ। साँच्चै डोरी छ त? त्यो डोरीमा भएका एक एक त्यान्द्रा झिक्दै जानुहोस्, अब डोरी कहाँ रहन्छ भनेको त एउटा धागोको त्यान्द्रा रहेछ।
त्यस कारणले सबैमा हुने भनेको भगवान स्वरूप एउटा आत्मा मात्र हुनुहुन्छ। त्यो देखिने सबै फरक फरक प्रकृतिमा देखिन्छ। यी जानेर भगवानलाई समर्पण गर्नु नै भगवत धर्म हो भन्नुहुन्छ। अब उहाँले एउटा उदाहरण पनि दिनुहुन्छ। हामी जब आत्मा मात्रै छ भन्ने प्रसङ्गमा जाग्रत, हामी जब जागेका हुन्छौँ, हाम्रा यी इन्द्रियहरूले अनेक कुरा देखेका हुन्छन्, यी सबै देख्छन्, चाहना हुन्छ, अत्यन्त मनोरम सृष्टि देखिन्छ, हिमाल छ, लालीगुराँस छ, सबै छ, अत्यन्त मनोरम। अब जब हामी सुत्छौँ, स्वप्न देख्छौँ, त्यो झन अत्यन्त विलक्षण सृष्टि हुन्छ, जहाँ हामी सुन्दर कल्पनामा उड्छौँ, सुन्दर जगत छ, सुन्दर जीवन छ, सुख छ, सबै कल्पना देख्छौँ हामी। तर हामी जब बिउजाउँछौँ, कल्पना गरिएका संसार देखिँदैन। तर मैले सपना देखेँ, सपनामा यस्तो थियो भन्ने चाहिँ हामीसँग स्मृतिमा रहिरहन्छ। त्यो स्मृतिको कारण के मात्रै हामीसँग भित्र रहेको एउटा आत्मा हो। यसरी आत्मालाई भगवान स्वरूप मानेर हामीले सबै कुरा अर्पण गर्नु नै भगवत धर्म हो। न मम ल्याउन सक्नुपर्छ भन्नुहुन्छ। अब अगाडि गएर भन्नुहुन्छ उहाँले, यस्ता खालका विविध हाम्रो मनले के गर्छ रे भने सङ्कल्प र विकल्प गर्छ। म यस्तो गर्छु भने सङ्कल्प गर्छ, भने छनौटमा विकल्प रहन्छ। आज मिठो खाने, गुलियो खाने, अमिलो खाने, तितो खाने, आज भगवानका जाने, आज नजाने, आज नाच्ने, आज गाउने। त्यस कारणले भगवत धर्मलाई कसरी विचार गर्नुपर्छ भने, विचारवान पुरुष जो विचार गर्न सक्षम छ, उसले सांसारिक कर्मको सम्बन्धमा सङ्कल्प र विकल्प गर्ने, मनलाई रोक्न सक्ने, वशमा राख्न सक्ने भयो भने त्यो व्यक्तिले अभयपद, अझ भन्नुहोस् परमात्माको प्राप्ति गर्छ, नत्र गर्न सक्दैन। यो गर्न सक्नु नै भगवत धर्मको पालन हो। अगाडि भन्नुहुन्छ भगवत धर्मलाई अझै पनि विशेष कसरी यसलाई प्राप्त गर्न सकिन्छ भनेर उहाँ भन्नुहुन्छ, लाज सङ्कोच सबै छाड्नुहोस्, परमात्माको गान गर्नुहोस्। यसमा कसले के भन्छ, को व्यक्ति कसरी हेरेको छ, त्यो सबै छोडिदिनुहोस्। आफूमा भएको आसक्तिपना, आसक्ति भनेको चाहना, हाम्रो इन्द्रियको चाहना आसक्ति हो, ती सबैलाई छोडिदिनुहोस् र मात्रै परमात्माको गान गर्नुहोस्। त्यो भगवत धर्म प्राप्त गर्ने अथवा भगवान प्राप्त गर्ने, नारायण प्राप्त गर्ने सहज बाटो हो। अझै भन्नुहुन्छ, खम्बायुमग्निशैलं मयिं च ज्योतिषीं सत्त्वानि दिशो ध्रुवादिन सरित समुद्रा सहरे शरीरं यत्किञ्च भूतं प्रमेदनन्य। आकाश, वायु, अग्नि, जल, पृथ्वी, ग्रह नक्षत्र, प्राणी, दिशा विदिशाहरू, वृक्ष वनस्पति, नदी समुद्र, यी सबै भगवानका शरीर हुन्। यी शरीरभन्दा भिन्न केही पनि छैन। यी सबैमा भगवान स्वयं हुनुहुन्छ। यस्तो भाव गरेर जो भेटे पनि भगवत भावले प्रमाण हामीले प्रणाम गर्नुपर्छ। अब भन्नुहोला, यी सबै कसरी भगवान त? अग्निको प्रकृति तातोपना, त्यो तातो झिक्दिनुहोस्, अग्निको अस्तित्व के होला? जल, जलको शीतलता के होला? ग्रह नक्षत्र जुन घुम्ने क्रम छ त्यो सञ्चार गर्ने क्षमता झिक्दिनुहोस्, सूर्यको तेज झिक्दिनुहोस्, प्राणीको प्राण हटाइदिनुहोस्, वनस्पति वृक्षको जीवन हटाइदिनुहोस्, नदीमा जल हटाइदिनुहोस्, के बाँकी रहन्छ? त्यस कारणले तत्तत् वस्तुमा भएका तत्तत् गुणहरू ती सबै भगवान स्वरूप हुन्। हामी जुन दिनसम्म श्वास फेरेर प्राणवायु चलिरहेको छ तबसम्म मात्र हामी प्राणी हुन्छौँ। त्यो प्राण जुन दिन शरीरबाट हट्छ यो प्राणी रहँदैन। त्यस कारणले त्यो प्राण भनेको आत्मा भगवान हुनुहुन्छ। त्यस कारणले सबै भगवानकै शरीर हो, भगवानमा सबै विलीन हुनुपर्छ। त्यस कारणले हामीले जसलाई जहाँ जसलाई भेट्दा पनि यो अथवा उहाँ भित्र भगवान छ भनेर भगवान भगवत भावले प्रणाम गर्न सक्नुपर्छ। त्यो सकियो भने हामीले भगवान प्राप्त गर्न सक्छौँ भन्नुहुन्छ। यसरी प्रथम योगेश्वरले बताउँदै हुनुहुन्छ। उहाँले अब अन्तिम कुरातिर भन्नुहुन्छ, बुझ, जसरी प्रत्येक गाँस भोजनले तुष्टि, त्यो भनेको तृप्त वा सुख दिन्छ, पुष्टि, जीवन शक्ति सञ्चार, जीवनलाई यो शरीरलाई चलाउने शक्ति दिन्छ र भोकको निवृत्ति, यी तिनैवटा कुरा एकसाथ प्राप्त हुन्छ एक गाँस भोजनले। त्यसै गरी भगवानको भजनले भगवानप्रतिको प्रेम, भगवानको स्वरूप अनुभव र अन्य वस्तुमा वैराग्य प्राप्त हुन्छ। स्वयं परम शान्तिको अनुभव गर्न थाल्छ। अतः जसरी एक गाँस भोजनले तुष्टि, पुष्टि र भोक निवृत्ति गरे जस्तै भगवानको भजनले प्रेम, भगवानको स्वरूप अनुभव र अन्य वस्तुमा वैराग्यता प्राप्ति हुन्छ। त्यो क्रममा अगाडि बढ्नुपर्छ। अब यहाँ एउटा सामान्य कुरा के चाहिँ छ भनेको भगवानको स्वरूप अनुभव त बुझ्नुहुन्छ, स्वरूपलाई अनुभव गर्ने, शान्तिको अनुभव गर्ने, अरूमा वैराग्य भनेको न मम मेरो होइन भन्ने वैराग्य। तर प्रेम के त? अहिलेको संसारमा चलेको प्रेम र यो प्रेममा फरक छ। अहिले संसारमा चलेको माया हो।
प्रेम होइन। प्रेम भनेको चाहिँ अत्यन्तै निश्चल भावले केही पनि आशा नगरिकन समर्पण हुनुलाई प्रेम भनिन्छ। माया केही आशा गरेर, चाहना गरेर गरिन्छ। बिना आशा, बिना चाहनाको समर्पण प्रेम हो। भगवानमा बिना चाहनाको समर्पण भाव नै प्रेम हो। हामीले जे गर्छौँ, अहिले हामी मन्दिर जान्छौँ, सामान्य पूजा गर्छौँ र हामी माग्छौँ, भगवानसँग माग्छौँ। त्यो प्रेम होइन, त्यो माया हो। जसरी एउटा पुरुष वा स्त्रीले एकअर्कालाई भन्नलाई प्रेम गर्ने भन्छन्, तर मायाको स्वरूप हुन्छ। किन? चाहना हुन्छ, प्राप्तिको इच्छा हुन्छ। जब चाहना र प्राप्तिको टुट्छ, त्यहाँ एकत्व भावमा जान्छ, त्यो चाहिँ प्रेम हो। हामीले भागवत हेर्दै गर्दा राधाको माया थिएन कृष्णप्रति, प्रेम थियो। त्यस कारणले उनी सबभन्दा ठुला भक्त, कृष्णको सबभन्दा ठुलो भक्त भइन् राधा। भगवानलाई आफ्नो भक्त साह्रै प्यारा लाग्छन्। आफू भक्तको गान गर्दाखेरि भगवान खुसी हुन्छन्। त्यस कारणले त हामी राधा राधा नाम जप्छौँ, हामीलाई कृष्ण प्राप्त गर्नु छ। त्यस कारणले समर्पण भाव, बिना चाहनाको समर्पण भाव चाहिँ प्रेम हो। यसमा हामीले बुझ्न जरुरी छ। अब राजा जनक फेरि सोध्नुहुन्छ, भगवत धर्मको बारेमा त भन्नुभयो, भगवत भक्त चाहिँ कस्ता हुन्छन् त भन्ने चाहना राख्नुहुन्छ। अब यसको प्रश्नको उत्तर दोस्रो योगीश्वर हरिजीले दिनुहुन्छ। हामी आजलाई यहीँ बिट मार्न चाहन्छौँ। कोसिस गर्ने कोसिस मात्र गरिएको, अघि मैले भने भगवानको कीर्तन जति गर्न सकियो गर्ने अभिप्रायले गरिएको छ। यसमा प्रथम पटक कोसिस गरेकोले कतिपय ठाउँमा श्लोकहरू वाचन गर्दा अलि नमिलेको सुनिन सकिन्छ। कतिपय ठाउँमा मैले पढेर टिपोट गर्ने क्रममा लेख्दा केही गल्ती भएको हुनसक्छ। त्यसलाई यहाँहरूले प्रथम प्रयास भनेर स्वीकार्नुहुनेछ, सहज मान्नुहुनेछ भन्ने आशा लिएको छु। पक्कै पनि भगवानको कीर्तन गर्नु, सुन्नु अत्यन्तै राम्रो कुरा हो। अत मैले गरेको कोसिसमा यहाँहरू पनि एक दुईवटा इँट थप्न चाहनुहुन्छ भने हामीलाई यो च्यानललाई आफ्नो साथी मार्फत अरूलाई पनि पुर्याउने कोसिस गर्नुहोला। प्रयास जारी छ। प्रथम प्रयासमै सबै कुरा सफल हुने पनि होइन, त्यस कारणले त्यसमा पनि कठिनतम काम सुरु गरिएको छ। एकादश स्कन्ध साह्रै मार्मिक छ र एकदम कठिनतम काम पनि हो। यसलाई सुरु गरिएको छ। यहाँहरूले आफ्ना सुझावहरू दिनुहोला। अर्को भागमा हामी भगवत भक्तका लक्षणहरू लिएर उपस्थित हुनेछौँ। ओम शान्ति शान्ति शान्ति।